नमस्कार, मनका कुराको यो एपिसोडमा यहाँलाई स्वागत छ। यो साता निकै चर्चामा रह्यो एउटा ल्यापटप लिएर किर्तिपुरको डाँडामा गयो भने महिनाको 4 लाख रुपियाँ मजाले कमाउन सकिन्छ भन्ने, र अर्को एउटा जोडी जुन टिकटक भन्ने सामाजिक सञ्जालबाट व्यापक चर्चामा आयो, विदेशमा बस्ने महिला र यहाँ नेपालमा बस्ने 20-21 वर्षको जोडी व्यापक चर्चामा आयो र त्यो चर्चा सँगसँगै धेरै आम्दानी, आर्थिक सम्पन्नता प्राप्त गरेर व्यवसाय सुरु गरेको छ र घर पनि किनेको छ र त्यो घर किनिसकेपछि एउटा स्टेटमेन्ट दियो, जुन स्टेटमेन्टले उसको आमालाई घात परेको कुरा चाहिँ व्यापक चर्चामा आयो यो साता। यहाँनिर मैले यही कुरा उठान गर्नेछु आज मनका कुरामा। हो, किर्तिपुरको डाँडामा होइन, मतलब भन्न खोजेको किर्तिपुरको डाँडामा भन्नु एउटा संज्ञा मात्र दिएको, तर तपाईसँग के ल्यापटप छ र ल्यापटपको ज्ञान छ र विभिन्न IT technology, विभिन्न ल्यापटपसँग सम्बन्धित विभिन्न कुरा, ल्यापटपमा धेरै चिज हुनसक्छ, धेरै चिज सिक्नुहुन्छ, धेरै चिज काम गर्न मिल्छ। तपाईँले सक्ने कुरा कसैले एकाउन्टको काम गर्न सक्छ, कसैले IT सम्बन्धी काम गर्न सक्छ, कसैले इन्फर्मेसन टेक्नोलोजी, कसैले अडियो भिडियो सम्बन्धी, यो विभिन्न काम गर्न सकिन्छ ल्यापटपमा। जे तपाईँको ज्ञान छ, यदि ल्यापटपमा गर्न सक्ने ज्ञान छ भने तपाईँले घरमै बसेर पनि 3-4 लाख रुपियाँ कमाउन सक्छ भन्न खोजेको हो। र यही प्रसङ्गमा एउटा साथीले मैले चाहिँ गलत ठाउँमा बसेको रहेछु क्या, म त ठमेलमा बसेको 20-22 वर्ष भयो ल्यापटप बोकेर गलत ठाउँमा परेछ क्या, किर्तिपुरमा बसेको भए राम्रो कमाइ हुन्थ्यो कि भनी व्यङ्ग्य गर्नुभएको छ। तर उहाँले एउटा शब्द सुझाव पनि दिनुभएको छ, हो मैले ठमेलमा बसेर यसरी नै काम गरेर राम्रै कमाएको छु र यस्तो युवाहरूले कमाउन सक्छ, तर सरकारले उचित व्यवस्था, शिक्षाको नीति, शिक्षाको यस्तो सिकाइको कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने कुरा गर्नुभएको छ। त्यो हो, त्यो गऱ्यो भने सम्भव छ ल्यापटपबाट घरैमा बसेर। पछिल्लो समय कोरोना महामारीको बेलामा मान्छेले घरै बसेर काम गर्ने व्यवहारको सुरुवात भएको थियो, घरमै बसेर काम गर्ने व्यवहारको सुरुवात भएको थियो। पछि यो कोरोना सामान्य हुँदै गएपछि अहिले फेरि पुरानै अफिसमा हप्तामा 40 घन्टा जानै पर्ने सुरु भएको छ। तर कोही कोही घरै बसेर पनि यसरी कमाउन सकिन्छ भन्न खोजेको हो, त्यसलाई गलत अर्थ नलिनु होला। अर्को, ती जोडी जुन टिकटकबाट भाइरल भएका जोडीले आफ्नो आमालाई हेरेन, अर्को अब विभिन्न कुरा गरेको छ, ती कुराहरू मैले गरिनँ। जे होस्, मैले भन्न खोजेको भने आमा बुवाले छोराछोरीलाई कहिले पनि नराम्रो गर्न खोज्दैन, नराम्रो गर्नुपर्ने बाध्यता हुनसक्छ, भौगोलिक कारणले, अनि सामाजिक कारणले, आर्थिक कारणले, अनि व्यवहारिक कारणले, शारीरिक कारणले पनि फरक व्यवहार गर्नुपर्ने अवस्था आउन सक्छ। तर गर्न चाहिँ खोजेको हुँदैन, राम्रै होस्, आफ्नो सन्तान राम्रै होस् भन्ने सोचेको हुन्छ। के तपाईँलाई याद छ, तपाईँ आमाको पेटमा हुँदाखेरि त कसैलाई पनि याद छैन के छ, कस्तो भयो, कस्तो थिएँ भन्ने कुरा। यो धरतीमा आएपछि तपाईँले सबभन्दा पहिला गरेको के कुरा याद छ भन्नुहोस् त? सुरुमा धरतीमा आउन साथको केही कुरा याद छ? केही पनि याद हुँदैन। त्यति बेला त गाईका बाछा जस्तै हामी खुर्क जन्मेर खुर्र हिँडे भन्ने सोच राख्छौँ हामीले, यो एउटा उमेरसम्म त्यस्तो सोच राख्छौँ। तर हामी मान्छे जन्मिनासाथ बचाउनलाई यति गाह्रो हुन्छ, किनकि पेटको शरीर, आमाको शरीरको तापक्रम र बाहिर वातावरणको तापक्रम पनि नमिलेर तापक्रम मिलाउनु पर्ने, न्यानो लुगाले बेर्नुपर्ने, तेल मसाज गर्नुपर्ने, आगोले सेकाउनु पर्ने, घाममा राख्नुपर्ने, यी विभिन्न कुरा छ। अनि बिरामी होला, निमोनिया होला, रुगा खोकी लाग्ला, आँखा नदेख्ला, बोल्न नजान्ला, भोक लाग्यो कि दिसा पिसाब गरेर त्यत्तिकै बसेको छ कि, लुगा न्यानो कतिखेर लगाइदिने, कतिखेर पातलो लगाइदिने, कतिखेर नुहाइदिने, कतिखेर पानी खुवाउने, कतिखेर दुध खुवाउने, यी सबै कुरा आमाले सोचेर गरेको हुन्छ। कि त्यो नगरेको भए हामी यहाँ हुन्थ्यौँ? आमाले त्यो नगरिदिएको भए, एक दिन मात्र नगऱ्यो भने अथवा 4 दिनसम्म गरेन भने तपाईँ यो संसार यसरी देख्न सक्नुहुन्न। त्यही भएर आमाले आफूले सकेको गर्नुहुन्छ, सकेको गर्ने कोसिस पनि गर्नुहुन्छ। अझ उहाँको श्रीमान त अझ द्वन्द्वमा परेर बित्नु भएको, एक्लै आमाले हुर्काउने भनेको त अझ चुनौतीको कुरा हो। त्यही भएर कसैले पनि जबसम्म हामी आफू बाबुआमा हुँदैनौँ नि, तबसम्म हाम्रा बाबाआमाले चाहिँ हामीलाई कसरी हुर्काएको थिए भन्ने कुरा थाहा हुँदैन रहेछ। हामीले नर्मली चाहिँ 6-7 वर्षको उमेरदेखिका कुराहरू मात्र अलिअलि सम्झनामा रहन्छ, त्योभन्दा अगाडिको त हामीलाई के पनि थाहा हुँदैन रहेछ। त्यही भएर त्योभन्दा अगाडि नै हो हामीले त्यो बुझ्ने नहुँदासम्म जुन जति मेहनत गरेका हुन्छन्, त्यो जुन मेहनत गरेका हुन्छन् आफ्नो अभिभावकले, त्यो नै हामीलाई याद हुँदैन। त्यो कतिखेर याद हुन्छ? जब हामी अभिभावक हुन्छौँ नि, अनि हाम्रा बच्चाहरूलाई हामी गर्छौँ नि, त्यसपछि मात्रै याद हुन्छ कि मेरा बाबुआमाले पनि मलाई यतिसम्म गरेको रहेछ भन्ने, यसोसम्म गरेको होला भन्ने। त्यही भएर बाबुआमाले हेरेन गरेन नभन्नु होला, हेरेको हुन्छ गरेको हुन्छ, तर फरक सन्तान धेरै भएपछि धेरैको कुरा सुन्नु पर्दाखेरि आमाहरूले पनि गर्नुपर्छ। म छोरा मात्र नराम्रो भन्दिनँ, आमाहरू पनि एउटै मात्र सन्तानको कुरा नसुनिदिने होला। सबै सन्तानले कसैले पनि आमालाई नराम्रो भनेको हुँदैन र एउटाको कुरा सुनेर अर्को सन्तानलाई चाहिँ नराम्रो सोच्ने, एउटालाई राम्रो गर्ने अर्कोलाई नराम्रो गर्ने कुरा सुनेर त्यो गर्ने प्रवृत्ति फेरि आमा बुवाले चाहिँ हटाउनुपर्छ। र सकभर यो धरतीमा आमा बुवा जतिको सबैभन्दा माया र स्नेह दिएर पालन पोषण गरेर हुर्काएर यो सृष्टि यो संसार देखाउने अरू कोही हुन सक्दैन। त्यही भएर होला 19-20 कहिलेकाहीँ भएको तपाईँलाई चित्त नबुझ्न सक्छ, मलाई पनि चित्त नबुझेको होला, सबैलाई चित्त नबुझेको हुनसक्छ। ती चित्त नबुझेको कुरा एकातिर राखेर आमा बुवाले जति सक्छ जति गर्ने कोसिस, सक्ने भन्दा पनि बढी कोसिस गरेर लालन पालनमा चाहिँ सहयोग गरेको हुन्छ, लालन पालन गरेको हुन्छ। त्यही भएर कहिले पनि आमा बुवालाई चाहिँ नराम्रो नबन्नु होला। आमा बुवाले पनि छोराले यति बेला बोल्यो भनेर पिर नगर्नु होला। जति बेला ऊ अभिभावक हुन्छ त्यति बेला उसले बुझ्नेछ भन्ने मैले पनि आशा गरेको छु। भन्दै यो हप्ताको यो चर्को विवादलाई चाहिँ यसरी बुझ्नुपर्छ कि दुवै पक्षले एकलाई अर्कालाई गाली नगरौँ। एउटा समयमा बुझ्नेछौँ हामी, काहीँ कतै कमजोरी भयो होला, चित्त दुखेको कुरा मनैमा राखौँ, यो छताछुल्लो चाहिँ नगरौँ भन्दै आजको मनका कुराबाट बिदा चाहन्छु। नमस्कार।